हेलो नमस्ते, शुभ दिन शुभ बिहानी साथीहरू। आज चाहिँ हामी चङ्गा किन्नु छोरी जाने अरे, त्यही भएर आज चाहिँ हामी जानु लागेको होइन छोरी?
हो।
चङ्गा किन्ने
किन्ने।
के को उपलक्ष्यमा? दसैँको किन उडाउन आउँछ?
आउँछ जस्तै लागिरहेछ।
ल साथीहरू, आज चाहिँ म यो पैसा बोक नि त जाउँ।
अलिअलि आउँछ। म बोकौँ कतिमा
मम्मी छोरी जाँदैछौँ, पैसा पुग्छ होला? कति पर्छ? कति पर्छ
त्यो चङ्गा मात्रै किनौँ न।
चङ्गा? लट्टाइ पर्दैन?
तपाईँले बनाइदिनुहुन्छ होइन?
लट्टाइ कसरी बनाउनु त?
तपाईँले यो बेलसिङमा अनि धागो यसो गरेर त्यहाँ ए बाँध्छ न।
धागो बान्नु
कि त त्यो धागो बाँधेर त्यो चुटाइदिनु, म यस्तो यसो कुदेर कुदेर यसो खेलाउँदै बस्छु।
हो?
मैले आउँदैन नि त चङ्गा खेल्नु। म चङ्गा खेल्न आएको भए पो त।
आउँदैन?
थोरै त आउँछ।
थोरै थोरै आउँछ, बिस्तारै सिकिन्छ नि त साथीहरू, होइन? ल जाउँ छोरी, मम्मी छोरी, मम्मी छोरी जाने हो नि। चङ्गा लिएर आउँछौँ ल।
ल ल ल।
अब हामी चाहिँ लाग्यो है साथीहरू, मम्मी छोरी दसैँमा एक दुई दिन दुई तिन दिन च्यातिहाल्छ है,
च्यातिहाल्छ नि।
च्यातिन्छ।
पेपरको भन्छ नि, प्लास्टिकको भन्छ।
अदितिको कतिवटा किनेको रहेछ?
अलिअलिको यति धेरै किनेको आफ्नै पैसाले।
आफ्नो पैसाले?
च्यातेको च्याते च्यातेको च्याते अल्झेर
ए उसको मम्मीले किनिदिएको त होइन त्यो अस्तिको?
त्यो फर्स्टमा चाहिँ एउटा किन्यो, अनि त्यो 20 रुपियाँ बाँकी थियो उसको, अनि त्यो 20 रुपियाँ उसकै थियो।
उसको कहाँबाट आएको 20 रुपियाँ? उसको थियो, कसले दिएको होला है? छोरीको चङ्गा किन्ने ठाउँ पनि आइपुग्यो है। यहाँ पाउँछ होइन? कतापट्टि यो त? यहाँ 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 पाउँदैन?
पिकनिकमा पाउँछ।
चङ्गा छ होला त्यो भयो। कुन चङ्गा हो?
त्यही 10को आउने हो, मैले 20को दिएँ तपाईँलाई।
धेरै हो के खानेकुराले धुवा पो आउँदो रहेछ त। खोइ
खानुहुने?
अह खाँदैन, धुवा पो आउँदो रहेछ नि। ओइ गुलियो छ?
मिठो
ल निनी के भन्नुहुन्छ त?
अब खै त चङ्गा त ल्याएँ म खै लट्टाइ, खै लट्टाइ यो
के भन्नुहुन्छ त भिडियोमा बिहान?
कति कति अब आज चङ्गा ल्याइदिनु भएको छ मम्मीले, खुसी होला नि हो। हो यो कहाँ आकाश बादललाई छुवाउने हो माथि? ल ल मुनि होइन, माथि बादललाई छुवाउनु पर्छ।
मुनले छोड्ने।
यसो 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 गरेर न, यसो यसो बादललाई छुवाउँछ त मान्छेले अझै,
अनि यहाँ प्लास्टिक हाल्नुपर्छ नि त।
त्यो हालेको छ त प्लास्टिक भयो त अब।
अनि हालेको छ त।
हुँदैन नि, यो घुमेको घुमे गर्छ नि त।
होइन यत्रो भए पुग्छ के?
ल
तिमी जाने कि म जाने?
कता
पहिला को जान्ने त?
यहाँ हेर्नु है लट्टै यो ड्रागन फ्रुट खाने अरे, एउटाको 250 हौ। अब दिउँसो खाऊ ल छोरी है।
ए
मम्मीहरू एकछिन बाहिर गएर आउँछु, छोरी खेल्दै बस्ने नि। ओके ओके छोरी,
कहीँ जाने होइन नि, यतै पार हुन्छ अनि
खेल्दै बस्नु।
बाहिर जानुपर्छ हौ।
खेल्दै बस्ने।
कहाँबाट बोल्दैछ? यता हेर त।
अनि फेरि दिदी दिदी भन्छ, फेरि बोलाउला।
अँ छिटो आइज त, किन
बोल्ने कुरा बोलिहाल्नु।
न त हिँडेको।
त्यो फुल त साह्रै राम्रो फुल्यो हौ, त्यो अर्कै खालको जस्तो क्या पिङ्क कलरको भएको भने
कुन कुन त्यो माथिको
यहाँ रोप्नुपर्छ हामीले। खै उयो अँ नि
कुन त्यो? अँ यो हाम्रोमा रातो भयो, यो नै यस्तो भयो सेपले।
त्यो क्या त्यो सेपले गर्दाखेरि क्या
त्यही त हाम्रो यहाँ ल्याएको त नि, त्यही त नि मुसाले खाइदियो।
खाइदियो नि त, मुसाले खाइदियो।
के छ कान्छी मेरो नयाँ भ्लगमा?
नल्याएको त होइन, ल्याएकै हो होइन।
शुभ दिन शुभ बिहानी। के भन्नु आँटेको तैँले?
कहाँ जान आँट्नुभएको, कहाँसम्मको यात्रा हो भनेर हौ।
नयाँ बस पार्क भेटघाट नानासँग, निनी र म भेटघाट।
नयाँ बसमा निनी पनि।
दसैँको यसो।
मम्मी
दसैँको रमझममा
वाउ, यही फुल चाहिँ केमा भन्छ, घाममा रोप्यो भने रातो हुने रहेछ भित्र पनि। ओइ यसलाई अलिकति उ गरेर कसो गर्ने नि, चुटाउनु माया लाग्थ्यो।
मैले क्या अस्ति नै चिन्ताको रोप भनेको नि त, तल मुजुरा आउँछ अनि
खेल्नु त अहिले त
हेर्दा कति माया लाग्दैन काट्नु भने, तर रोप्दाखेरि ठुलो गमलामा रोप्नु पऱ्यो के।
यसको लागि यहाँ प्लास्टिक जोड्नुपर्छ नि त,
कान्छी,
ए
फेरि यो यस्तो घुम्छ कि
मेरो कान्छीको फुलहरू यता छ, मेरो फुलहरू यता छ। गाह्रो छ त,
गएपछि सिधा जान्छ कि फेरि
हो
गाह्रो छ, गाह्रो छ निनी।
प्लास्टिक।
गाह्रो छ है, गाह्रो छ।
लु जाउँ त है।
अनि चङ्गा त न थप नमात्ने
ल साथीहरू, कता कता जान्छौँ, के के गर्छौँ हजुरहरूलाई सबै देखाउनेवाला छौँ।
अनि भरे आउँदा त खुसी होला नि।
फुपू भदैनी चाहिँ अब यसरी नै डुल्दैछौँ है। त्यहाँ पठाउनु। ल साथीहरू हेर्नु न, यस्तो छ माहौल। हामी चाहिँ नयाँ बस पार्क जाँदैछौँ। यहाँ चाहिँ कस्तो, यहाँ हेर्नु त नि कस्तो भएर छ त, सुनसान छ कि छैन?
सुनसान छ, दसैँ लागेको रहेछ है नेपालीहरूको होइन। अस्ति अस्तिदेखि दोकान अब प्रायः बाहिर टाढोदेखि हल्लिँदो रहेछ त क्यामेरा त।
हल्यो भने हुन्छ, च्याप्प उठाउनु न।
अनि सबै हेर्नु नेपाली जतिको त होइन, एउटै छैन त दोकानहरू त सबै बन्द पसलहरू होइन।
सबै बन्द है।
आफ्नो आफ्नो घर जानु पर्यो होइन, त्यही त हो नि।
आम्मामा, यस्तो सुनसानमा त डरै लाग्ने होइन। भिड भाडमा हिँडेकोमा आम्मामा, यहाँ एकछिन ओभरटेक गरेको गर्नुपर्ने थियो यसो।
अनि अब
अहिले त खोइ त।
प्रायः भैयाहरूको दोकान चाहिँ खुल्ला छ है, नेपालीको त सब बन्द रहेछ।
चाडपर्व मान्नेहरूको होइन,
चाडपर्व मान्न आफ्नो आफ्नो घरमा गइसकेको रहेछ होइन।
यस्तो छ साथीहरू। ओहो हेर्नु न, गङ्गालाल आइपुग्यौँ है हामी चाहिँ।
अनि हाम्रोमा चाहिँ ज्वाइँ जानुभएको छ घरमा होइन।
गङ्गालाल,
हामी मात्रै हो यहाँ बस्ने चाहिँ। हामी पनि जाँदा हुने तर नगएको।
गङ्गालाल ठिक छ, जय जानु भयो नि त हाम्रो साटो।
समय सालमा जाने हो, हामी पनि आफ्नो घरतिर हो,
समय समयमा जाने हो। समय समयमा जाने।
यसरी नगए पनि होइन।
यस्तो छ साथीहरू नि त। ओहो सुनसान, यहाँ त कुदाइ सक्नुहुन्थेन नि त।
जाँदा हुने हो, तर बुढाबुढी मान्छे अनि अल्छी लाग्यो,
त जतै बस्नु हुने नि, सन्तुष्टि मानेर बस्नुपर्छ है।
जाउँला
यस्तो छ है माहौल,
जानु त।
यस्तो छ।
अनि आज त अब रोड पनि खुल्ला रहेछ, सधैँ भने प्याक हुन्छ होइन, जाम हुन्थ्यो।
काम हुने नि
अनि फेरि अब यहाँ त एक सेकेन्ड अगाडि बस्नेले यसो हातले बताइ अब चिलाउँदा ढाड कनाउने बित्तिकै जाम भइहाल्ने खालको,
हो नि।
जाम भइहाल्ने खालको छ नि त।
अनि चक्रपथ आइपुग्यो है साथीहरू, चक्रपथ आइपुग्नु आँट्यो हामी चाहिँ।
साधन धेरै भएर पो त्यस्तो भएको क्या,
चक्रपथको यो भ्यू है, यस्तो छ।
साधन धेरै भएर त्यस्तो भएको। मलाई त अब स्कुटी बाइक पनि लाग्छ होइन, अनि गाडीमा त झन् मात्दाखेरि त बा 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 मरिगइन्छ अरे हौ मात्ने मान्छे त। पहिलाचोटि रोक्यो, पहिलाचोटि भिड आउँदाखेरि त साह्रो परिन्छ मात्ने त होइन, नमात्नेलाई त केही हुँदैन रहेछ, मात्नेलाई त राम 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 साह्रो परिने रहेछ, साह्रो।
चक्रपथ कस्तो सुनसान। दसैँमा त विरक्त लाग्छ साथीहरू, यो सबैजना गाउँ जाँदाखेरि है। बिहानै हेर्नुपर्छ
विरक्त त होइन, हिँड्दा चाहिँ साथी पारेको पाइन्छ, विरक्त त होइन, खुसी पो लाग्दो रहेछ मलाई त।
होइन हौ, त्यो बिहान
सटर त पुरा बन्द छ।
यस्तो सुनसान त्यस्तो पनि हुन्छ त गाई।
अनि के अरे जाममा हुनुभन्दा त अनि खुल्ला भएको राम्रो नि त।
चक्रपथ है साथीहरू यो चाहिँ। अब हामी चाहिँ नयाँ बस पार्क जाँदैछौँ नानाकोमा, भेटघाट छ एकछिन खानापिना।
वा ल हेर्नु त, ल हेर्नु, बाफ्रे बाफ्रे बाफ,
यो हेर्नु न यस्तो छ, के गर्नु यस्तै छ है साथीहरू, यस्तै छ है हाम्रो चक्रपथदेखि लाग्यो है, यस्तो छ।
लु हेर्नु, बाफ्रे बाफ्रे बाफ्रे, कति खुल्ला हो, कति खुल्ला हो।
वा साथीहरू साथ दिनु होला है, हामी पनि यसरी फुपू भदैनी मिलेर ब्लग बनाउनु थालेको छौँ कि हामीले जोस जाँगर चलेछ है, जोस जाँगर चलेको छ है साथीहरू।
ग्यालेक्सी सक्यो कपडा पसल चाहिँ खुल्ला रहेछ है, के के कपडा पाउने हो कुनै।
टाँगा चलेको छ साथीहरू, यिनी है चक्रवर्तीदेखि यता वसुन्धरा लाग्यौँ है हामी चाहिँ वसुन्धरा। यस्तो छ है साथीहरू हाम्रो वसुन्धरा होइन।
हो, काठमाडौँमा कोला चाहिँ थुप्रो रोप्दो रहेछ है ठाउँ ठाउँमा होइन।
केरा केरा चाहिँ केराको बोट हुन्छ काठमाडौँमा ठाउँ ठाउँमा,
अनि यो लिचीहरू चाहिँ नफलेर नरोपेको हो कि नजानेर नरोपेको हो कि थाहा भएन होइन।
आँप हुन्छ फेरि।
अनि यति महँगो हुन्छ त्यो, अब प्रायः तराई अनि कुनै कुनै पाहाडमा पनि हुँदो रहेछ होइन, प्रायः तराई पूर्वतिर हुन्छ। अनि महँगो न महँगोमा
ल साथीहरू यो चाहिँ वसुन्धरा चोक है, वसुन्धरा चोक।
किनबेच हुने रहेछ। के अरे
अब चाहिँ भनेपछि हामी कहाँ पुग्न जान्छौँ? अब चौकी सामाकोसी, सामाकोसी गङ्गापु हुँदै पुग्छौँ हामी नयाँ बस पार्क होइन।
हो, नयाँ बस पार्क
ल साथीहरू हजुरहरूले साथ दिनु होला, हामी यसरी नै भ्लग बनाउँदै हिँड्नेवाला छौँ है। सबैले बनाउँछ भने हामी चाहिँ किन नबनाउने, रहर लाग्छ नि त। छोरीको तपाईँको छोरी मेरो नाना भेटघाट छ, एकछिन धेरै बेर बस्दैनौँ, त्यसपछि हामी फेरि गणेश थानतर्फ चाबेल लाग्दैछौँ। यस्तै देखाउँदै हेर्दैछौँ।
चाबेल मन्दिर होइन,
चाबेल आज मङ्गलबार हो, मन्दिर सन्दिर यसो दर्शन गरेर घर फर्किन्छौँ है साथीहरू।
आज मङ्गलबार।
त्यहाँ पनि हामी देखाउनेवाला छौँ। सामाकोसी आइपुग्न आँट्यो। यस्तो छ है साथीहरू। वाउ वाउ वाउ, साह्रो भयो नि नि। स्पिड नहाँक्नु,
हजुर,
स्पिड हाँक्नु कि नहाँक्नु, यतिको ठिक छ।
अलिक हाँकेको राम्रो हो।
बिचरा मेरो फुपू 70 71 72 वर्षको मान्छे यहाँ हेर्नु न क्यामेरा अट्ठाइराख्नु भएको छ।
यहाँ क्यामराम्यान बनेर
हाम्रो रहर है, हामीलाई माया गर्दैन है साथीहरू, हामीलाई रहर पनि हो है, फुपू भन्दा नि रहर हो।
चौपर खस्छु।
त्यो भएर
रहर हो,
एकदम साथ दिनु होला है, है रहर पनि हो, रहर हो नि, रहर भन्दै रहर सबैले गर्छ भने हामी पनि गरौँ न, किन हुन्न होइन, हुने चिज होइन, सबैले गर्छ भने हामी चाहिँ अब त्यो उकालो ओह्रालो टाढो होइन, यस्तो सिम्पल सिम्पल बाटोतिर हामी फेरि हिँड्छौँ कि यो बाटोहरू त यस्तो हिँड्दाखेरि मजा भनेर साथ दिनु होला है, रमाएर इन्जोय गरिदिनु होला।
रहर पनि हो, विशेष गरेर रहरै हो, कर त होइन रहर हो। त्यही त, सबैले गर्छ भन्ने चिज होइन, त्यही भएर हामी पनि यसो लागि परेको, त्यसै भएर लागि परेको। सबैले हाम्रो भिडियोलाई हेरेर साथ दिनु होला।
यस्तै छ है, हेर्नु न सुनसान माले यो चौकी है, पेट्रोल पम्प आइयो, सामाकोसी चौकी आइपुग्यो। आम्मा, यो देख्दा त विरक्त घर जाउँ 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 लाग्छ क्या। अब हामीलाई पनि कहाँ बस्नु मन छ हो, मलाई त यस्तो देख्दा त घर जाउँ जाउँ।
मलाई त कति आनन्द आयो हौ। खुल्ला खुल्ला खुल्ला
पहिले पहिले म रुन्थेँ नि, यस्तो माहौल देख्दाखेरि रुन्थेँ क्या। अब त छोराछोरी पनि भयो है, बुढा त जानुभयो, अब सबैजना गएर नहुने, छोरा छ ठुलो, उसलाई पनि हेरेर बस्नु पर्यो, ऊ नमान्ने, त्यही भएर पनि हामी चाहिँ हिँड्दैछौँ है। र मलाई त यस्तो देख्दा रुनु मनपर्छ कि सही विरक्त लाग्छ।
भिड देख्दा देख्दा भिड देख्ने बानी छ मलाई। आत्मा पनि खुल्लामा हिँड्नु
रुनु मन लाग्छ कि हेर्न यस्तो खुल्ला हो।
त्यस्तो पनि हुँदो रहेछ है गाईको।
अनि
रोड खुल्लामा हिँड्नु पाउँदा हाम्रो भदैनी आत्मा रुन्छ।
अनि मनैबाट रुन्छ क्या, अरे रु भन्यो भने रुन्छु क्या अहिले, त्यस्तो लाग्छ क्या, के गर्नु।
मलाई त साह्रो आनन्द आएको छ हौ। वाउ,
अस्तिदेखि तपाईँलाई ल्याउनु मन, अस्ति मैले कहाँ जाउँ भन्दाखेरि तपाईँ म पुनर्सँग जान्छु भन्नुभयो नि त।
त्यो आनन्द आएको छ खुल्ला खुल्लामा हिँड्नु पाउँदा।
यस्तै खुल्ला म देखाउनु मन थियो क्या तपाईँलाई, यस्तै खुल्ला देखाउनु मन थियो क्या तपाईँलाई।
हजुर, म पनि धेरै त चाहेको थिएँ।
पुनर्सँग जान्छु भन्नुभयो नि त अस्ति खुट्टा दुख्ने दिन। म चाहिँ चाबेलतिर तपाईँलाई लिएर जानु मन थियो, आज दिन आउनु रहेछ। ल साथीहरू, यो फेरि अरू बेला त म एक्लै हिँड्छु कि, अनि हिँड्दाखेरि अब कता के बनाउने है, मलाई फेरि लाज लाग्छ कि एक्लै हुँदाखेरि बोल्नु पनि लाज लाग्छ।
आज चाहिँ आइयो। त्यही त
अनि आज त फुपू भएकोले आँट पनि पाएको छु कि मैले, एकदम तागत आएको छ मेरो, हिम्मत कसेको छु।
बोल्नुलाई आँट पाएको छु भन्दा पनि यसो नि, अब हातले चलाउनु परिगयो होइन।
क्यामेरा त मैले पक्रिन्छु नि,
अनि दुईवटा हात खाली नभए भने त मोबाइल कसले चलाइदिने, कसले उचाल्ने होइन। अनि हो हो त्यो भएर हो के आठ त आठ कुरा होइन, हात चाहिँ खाली नभएको हो नि, हात चाहिँ खाली नभएको हो।
स्कुटीमा पनि के के त्यही भएर पनि हो। आउँथ्यो होला एक्लै बोल्दा हिँड्दै है। खाली नभएको अनि अलिकति
चारवटा हात भए त अब दुईवटाले चलाउनु, दुईवटा तिनटै भए
ल साथीहरू, गङ्ग बुझिसकेको छौँ हामी त नयाँ बस पार्क आइसकेको छौँ है। मित्र नगर बिजी महल यस्तो छ है।
हातले।
एकछिन घरै पुग्यो, आइसक्यो त, अब आइसक्यो त नि। अब मित्र नगर झन्डै कटिदियो हौ।
ए बाटो अल्मलिएको भन्नु पनि बाटो अल्मलिएको चाहिँ होइन है, कोही बेला यस्तै हो।
नाना नाना बस्ने ठाउँ यता छ है हाम्रो मित्र नगर नयाँ बस पार्क यस्तो छ है साथीहरू।
ल ल ल ल
नयाँ बस पार्क चाहिँ भ्लग बनाएर आइपुग्यो हौ।
आइयो है आइयो है आइयो आइयो आइयो।
धन्यवाद। सुनसान हौ बस पार्क पनि सबैजना।
छोरीको घरमा
हो हाम्रो चाहिँ यहाँ एकदम चेकुवा कर्नर छ कि, अनि ठुलो मासु पसल यहाँ हाम्रो काकाहरूको नाना फुपू नानाहरूको सबैको चाहिँ यहाँनिर सेकुवा कर्नर छ के, त्यो छ हेर्नु न।
घर होइन, पसल भनौँ न आइपुग्यो। ए यतातिर रहेछ है निकै पसल पहल महल होइन। ओहो पुरा बन्द।
वा यस्तो छ है।
आइपुग्यो आइपुग्यो,
आइपुग्यो त हौ।
ओहो आइपुग्यो।
ल साथीहरू, आज चाहिँ हामी बिहानै यहाँ नानाकोमा आएको छौँ। सेकुवा खान आँटेको छौँ है साथीहरू। भाइहरूकोसँग भेटभाट भयो, नानासँग यसरी। यो चाहिँ नयाँ बस पार्कको बिजी मल पछाडि छ है, न्यू आधारशिला सेकुवा कर्नर छ है।
न्यू आधारशिला,
यहाँ हाम्रो नानाको चाहिँ हेर्नुहोस् न, सेकुवा
तर न्यू आधारशिला नभएर अहिले रुबिना कर्नर मात्रै छ अहिले लेखेको के, त्यो काटिएर के सिसा काटिएर।
रुबिना कर्नर छ हो। यसमा आउनु होला है। ए रुबिना सेकुवा कर्नर छ है साथीहरू, आउनु होला, हजुरहरूले पनि खानु होला, हामी पनि इन्जोय गर्दैछौँ। भाइहरू सबैजना भेला भएर यस्तो छ है। हाम्रो चाहिँ एकदम ठुलो ठाउँ छ, आउनु होला है। यस्तो छ है बस पार्क एरिया। 1 केजी बनाइदिनु है, घर पनि लानु पर्यो, दसैँ हो नि त। यो सजिलो लाग्यो मलाई त, सजिलो लाग्यो क्या सेकुवा है साथीहरू। वाउ, यस्तो कति पर्छ नाना यस्तो?
यो महँगो पर्छ, यसलाई यतिलाई 10,000 परेको यो एउटालाई।
ए अलिक नखिएने खालको रहेछ नि त होइन?
यो चाहिँ स्टिलको हो नि त,
ए त्यही भएर महँगो पऱ्यो।
स्टिलको।
हलङको भए त खिन्छ नि त फेरि।
योभन्दा अर्को लामो यहाँसम्मको बनाएको थिएँ, त्यो चाहिँ पोहोर परार नै पहिले बनाउँदाखेरि 7,000को लामो थियो।
ए ए ए
अनि यो छेउछेउमा चाहिँ हुने, यो बिचको चाहिँ त्यति छेउछेउको चाहिँ डढ्ने, बिचको चाहिँ त्यतिकै हुने क्या, खेरो गयो।
अँ अँ अँ
अनि त्यहाँदेखि अनि मैले छोटो बनाएको यो चाहिँ ठिक्क अब यताबाट गऱ्यो भने यतिकै, यताबाट गऱ्यो भने यतिकै चल्छ नि त।
हो।
अनि यो चाहिँ छोटो बनाएको, यो बनाएको पनि 3-4 वर्ष भयो, 10,000 पऱ्यो ठ्याक्कै छोटोलाई।
ए ए यो लामो भए त यहाँसम्म कोइला लाउनु पऱ्यो नि त फेरि होइन?
होइन, कोइला यहाँसम्म लगायो भने त पोल्नु पनि गाह्रो हुन्छ नि।
हो हो, डढी जान्छ ओर्छ होइन।
भ्याउनु।
ल साथीहरू आउनु होला है, यस्तै हामी चाहिँ इन्जोय गर्दैछौँ है। दसैँ लागिरहेछ है, दसैँ। ल साथीहरू, यो चाहिँ सेकुवा है।
ताप्न लगाएको चाहिँ
लु भाइहरू लु,
ल्याउँछ होला नि होइन, बिस्तारै ल्याउँछ होला नि, उमेर आएपछि।
होइन, ऊ तल जालपा के बाउ
ताप्न लगाएको।
पाप नलागोस्,
हामी चाहिँ भगवान्ले के अरे, हामी चाहिँ मन्दिर छिर्ने मन छ होइन, तर सेकुवाको बासन आएको छ नाकमा, तर नखाने खानु हुँदैन।
कान्छो जालपा के बाउ चाहिँ माग्दिन गएको रे, उसको ड्याडी माग्दिन केटी माग्न गएको रे, बुढी
नखाने होइन,
मन्दिर जानु भनेपछि अब लोभ गर्नु हुँदैन होइन।
भनेर तर्क्यो रे,
लोभ गर्नु हुँदैन।
भन्यो अरे।
तर यो हराउनु बासन पसेको छ,
आफू बुढो भएको थाहा छैन।
हाम्रो घरभित्र पुसाइले कुरा गरिदिनु होला।
तर यो चाहिँ अब उ गरेको होइन नि त, लोभ लागेको छैन।
पुसैले कुरा गरिदिन गएको, केटीसँग कुरा मिलिसकेको
ल भाइ लियो, लिनुहोस् भाइ।
है।
फेरि यो पनि बियर भन्ला मान्छेले होइन,
यो पनि हाल्नु।
स्टिम स्टिम
यो खाएको है फेरि यो खाएको।
तातो होला, तातो होला, तातो होला, तातो होला।
खाऊ खाऊ बिहान खाऊ।
यस्तै भयो खै, आज अचानक भयो, अचानक भयो है, यस्तै छ।
अचानक। ल ल बिनाजी, मेरो भ्लगमा तपाईँलाई स्वागत छ है।
ल यसैमा चित्त बुझाउँ है अहिले। यो लिने हो,
ए यहाँ गइसक्यो यो त।
अर्को लिने हो भने ल्याउँछु भनेको।
अब
यो अलि खानु भने नि, म त बिहान यत्रो खाँदिनँ।
यो त अब हिलो भयो
खानु भएन। हुन्छ हुन्छ,
ल ल लिने, यो चटनी मिठो छ।
है। हामी त मन्दिर जाने क्या, त्यो चाबेलको
मन्दिर
त्यही भनेर पो
मन्दिर जाने भए चिताएर आएको नि त, त्यसरी गर्नु हुँदैन।
मन्दिर हिँडेको कि हामी गणेश थान।
यो बासन चाहिँ पसेको छ हरर तातो भएर होइन, तर पाप नलागोस् होइन।
बास्ना त हरर पसेको छ, यो युट्युबमा पनि आउँछ है।
यो बासन हाम्रो मुखमा के पसेकोलाई खाएको त होइन, बासन पसेको पाप नलागोस्, हामी मन्दिरमा गएर यसो दर्शन गरौँ भनेर आएर चिताएको थियौँ होइन।
ल दसैँ के को लागि मनाउने? म एउटा कुरो बुझ्दिनँ क्या, रावणलाई नेवारहरूले हाम्रो भन्छ, मतवालीले हाम्रो भन्छ, रामले रावणलाई मारेको, चैतमा मारेको हो, तर त्यहाँ त्यति बेला खाने नभएर अहिलेलाई सारेको।
जोगिदिनु है, 1 किलो गरिदिनु ल।
खाने नभएर भन्दा पनि के खाने हुन्थ्यो भन्दा पनि त्यो एकदम खडेरीमा त्यो अब खायो अनि त्यो डाइरिया चलेर अरे
चैतमा खाने हुन्थेन नि त।
खाऊ बाबु खाऊ।
जाडो मौसममा सारेको अरे भनेर होइन पहिला पनि
सारेको हो। अब रामले रावणलाई त मार्यो, अब एउटाले एउटालाई मार्यो, हामीले किन दसैँ मान्नु पर्ने? म त्यो भन्छु।
हो नि। त्यो त नमान्दा पनि कर्छैन कि, नमान्दा कर्छैन, तर अब पहिलादेखिको अब मानिल्याएको होइन।
खान्छ, अर्को खान्छ।
साथीहरू,
भयो।
ल साथीहरू खाना खायौँ ल फुपू भदैनी। आज चाहिँ हामी चाहिँ सेकुवा किनेर ल्याएको, यो सेकुवाको झोल
सेकुवा त तातो तातो होला भनेको त सेल आएछ होइन।
तपाईँहरू सेलाइहाल्छ नि।
वाउ,
First bite.
First bite खायो हो।
धन्तेरे फर्स्ट बाटी
दाँत त छैन, कसरी खानुहुन्छ मासु है?
कसो खानुहुन्छ?
तपाईँको दाँत छ, मेरो पनि छैन, म थोथो बुढी हो। अनि तपाईँ र म खै।
यो चाहिँ सुप है।
सुबह बोटुको सानो भयो,
सुप है,
हजुर
सुप अचारको सुप
अचार नखाने, पिरो छ।
भातमा पनि राम्रो हुने रहेछ।
हालिस त, हाल्ने भनेर त पिउनु पो भएछ त। के हो यो? पिरो?
दामी रहेछ, पिरो।
20 21
वाउ, खट्टा मिठा दामी रहेछ होइन।
हुनु लाग्यो है, हुनु लाग्यो, बेला हुनु लाग्यो, मेमोरी फुल हुनु।
हो र।
मेमोरी फुल हुनु लाग्यो। भयो। यतै भयो। उनीहरूको त हेर्नु न, यस्तोमा हाल्छ नि त
केमा पर्दैन, उडाउन उडा उडिहाल्छ त।
प्लास्टिक चाहिँ उडिहाल्छ।
खोइ लट्टै चाहिँ, लट्टै
लट्टा त्यहाँ भुइँमा राख्छु के।
कहाँ भुइँमा राख्छ त लट्टै? ल छोरीले बिहान किनेर पनि उडायो हो त, राम्रो भयो त। ल उडेछ त, मजाले उडेछ हौ। वाह, उडो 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 हो त्यही त।
अलि अलि आइरहेको छु।